नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आज लोथर बजारबाट केही माथि आनन्द वनमा आएको छु। यो चाहिँ लोथर खोलाबाट अलिकति माथिपट्टि पर्छ। लोथर बजारबाट ओर्लेर हामी चाहिँ भनौँ न खोला साइडबाट माथितिर लाग्यो भने करिब 1 किलोमिटर जतिमै छ यो आनन्द वन। निकै सुन्दर ठाउँमा छ आनन्द वन। यहाँ चाहिँ विभिन्न फलफुलहरूको बुटाहरू पनि छ। यहाँ चाहिँ एउटा बुवाले लगाउनुहुन्छ। अनि त्यहाँबाट यहाँ चाहिँ अब थुप्रै केरा, लिची अनि आँपहरू, अब भनौँ न नेबुवाहरू, अम्बाहरू लगायत भुइँकटरहरू यताउति हरेक हुन्छ यहाँ। तर धेरै टाढा टाढा त म सायद जाँदिनँ, यसको आसपासमा चाहिँ म केही तपाईँहरूलाई भिडियो मार्फत देखाउन चाहन्छु है साथीहरू। यो चाहिँ लिची हो। अब हालसालै अब जे होस् हावाहुरीबाट जोगिएको यति छ। अहिले त ससानो छ। केही गरी चान्स मिल्यो भने यो पाकेको बेला पनि म यसमा केही भिडियोहरू बनाउने छु। खोला चाहिँ अलिकति केही पर मात्रै छ। निकै गर्मी महिनामा पनि शीतलता प्रदान हुन्छ यो आनन्द वनमा। धेरै मात्रामा चाहिँ लिचीको बुटाहरू छ। यहाँ पाक्ने सिजनमा चाहिँ बहुत रमाइलो रातो तरिकाले पाकेर चाहिँ थुप्रै भनौँ न लिची खान चाहनुहुनेहरू चाहिँ लोथर खोलामा नुहाउनु पनि धेरैजना आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि लिची खानलाई पनि ट्याक्क उक्लेर चाहिँ फ्रेस लिचीहरू टिपेर पनि जानु सक्नुहुनेछ। यहाँबाट चाहिँ धेरै मजाले फलेको छ लिचीहरू। लिचीको झ्याङहरू पनि धेरै मात्रामा रहेको छ भने काहीँ केराहरू पनि मजाले चाहिँ अहिले फलिरहेको अवस्था छ यहाँ। निकै राम्रो चाहिँ यसपालि मान्छे लगाएर ढुङ्गा फुटाएर चाहिँ चट्ट लाएर चाहिँ आफ्नो भनौँ न खण्ड खण्ड छुट्याएर चाहिँ यो अङ्कलले गर्नुभएको छ। लोथर खोला भन्दा अलिकति माथि मात्रै पर्दछ यो आनन्द वन। निकै रमणीय वातावरणमा छ, सुन्दर स्वच्छ हावा छ यहाँ। अनि यता अलि माथिपट्टि चाहिँ केरा घारी टन्नै छ। केरा पनि वर्षेनी उहाँले बेचिरहनुहुन्छ। यता चाहिँ केराहरूको लाइन छ, अलि धेरै केराहरू टन्नै, कोहीमा अलि छिप्पिँदैछ भने कोहीमा चाहिँ अलिअलि कलिलो, कोहीमा चाहिँ पसाएको अवस्था छ। यहाँ चाहिँ केराहरू टन्न छ। अनि यता साइडमा चाहिँ नेबुवा अनि लिचीहरू छ भने यहाँ चाहिँ एउटा सानो पोखरी पनि बनाउनु भएको छ उहाँले। निकै मेहनत गर्नुहुन्छ उहाँ। घर वरिपरि सरसफाइ गर्नुका साथै सागसब्जी फुलहरू पनि अहिले म देखाउने छु, राम्ररी रोप्नु भएको छ। यता चाहिँ आँपको बुटाहरू छ लस्करै। निकै राम्रो दुबो सार्नु भएको छ यहाँ, निकै हरियाली बनाउनु भएको छ। ठाउँ ठाउँमा फुलहरू रोप्नु भएको छ भने आँगनहरू पनि त्यत्तिकै सफा छ। आनन्द वन ध्यान मौन शान्ति क्षेत्र मकवानपुर लेख्नु भएको छ। निकै सफा तरिकाले बस्नुहुन्छ एकजना अङ्कल। टमाटर पनि लगाउनु भएको रहेछ, निकै राम्रो चालले फलिरहेको छ। कोही पाक्ने अवस्थामा छ, कोही हरियो। करेसा बारीमा पनि फर्सी खुर्सानीको ससाना बुटाहरू, भेन्डीहरू लगाएर अर्ग्यानिक तरकारी उहाँले आफैले उत्पादन गरेर खानुहुन्छ। हस् त साथीहरू, भिडियो पनि नबनाएको धेरै दिन भइसकेको थियो, त्यसैले आज छोटो मिठो भिडियो लिएर मैले आएँ। हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि च्यानलमा नयाँ जोडिनु भएको छ भने अवश्य पनि र मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। हस् त, नमस्ते।